लुट्ने यो देशका नेताहरू कहाँ छन्? म त नेतै भन्छु, जसले लुटेर भागिरहेका छन्, कहाँ छन् तिनीहरू? कहाँ छन् धनराज गुरुङ? कहाँ छन् यो पोखरेल? कहाँ छन् सहकारीका डाँकाहरू जसले कानुन बनाएर लुटेका थिए? घर घरमा भकारी, घर घरमा सहकारी भनेर अभियान चलाएका थिए। कहाँ छन् यी डकैती गर्नेहरू? जबसम्म यो कुरोमा तपाईँहरू युनाइटेड भएर आउनुहुन्न, जबसम्म यो देशका सांसद र शोषक वर्गहरूलाई समातेर सडकमा पछार्ने आँट र हिम्मत गर्नुहुन्न, तबसम्म तपाईँहरूको पैसा आउँदैन। लुट्ने यिनीहरू नै हुन्। तपाईँले खाने मान्छे चिन्नु भएको हुनुहुन्छ, तपाईँको पैसा लुट्ने चिन्नु भएको हुनुहुन्छ, इज्जत लुटेको छ, सम्पूर्ण लुटेको छ। तपाईँहरू होस्टेमा हैस्य गरेर माइती घरमा ढुङ्गा हान्न तयार हुनुहोस्। ढुङ्गा हानेर व्यवस्था परिवर्तन हुन्छ भने ढुङ्गा हानेर सम्पत्ति पनि फिर्ता हुन्छ, किन हुँदैन? लगभग लगभग कानुन र उसका कुराहरू उठे, विधिका कुराहरू उठे। म त्योभन्दा अलिक फरक किसिमबाट यो कुरालाई प्रस्तुत गर्छु। म अलिकति पृथक रूपबाट जान्छु। यो देशमा कानुन छैन, यो देशमा विधि छैन। त्यही विधि नभएको हुनाले तपाईँहरूको खल्तीको पैसा राज्यले लुटेर लाँदा मेरो श्रीमानको उपचार गर्न नपाएर मैले दागबत्ती दिन बाध्य भएँ भनेर केही बेर अगाडि एकजना दिदी यहाँ रुँदै जानुभयो, अर्को दिदी रुँदै जानुभयो, अर्को दिदी रुँदै जानुभयो। तपाईँहरू यदि सहकारी पीडितहरू आँट गर्नुहुन्छ भने त्यो आँट चाहिँ म पनि गर्न तयार छु। खैर, म एउटा विधिसम्म चलाएर हिँड्नुपर्छ भन्ने सत्य र न्यायको खोजी अभियानको टिमभित्रको एउटा मेम्बर हो। तपाईँहरू आफ्नो गरेको सम्पत्ति थियो र तपाईँहरूले त्यो गर्नुभयो। त्यसैले गर्दाखेरि तपाईँहरू जुन दिनदेखि तपाईँहरूले रत्नपार्कमा आउनु परिसरमा, त्यसले गर्दाखेरि यस किसिमकोबाट आज यो पत्रकार सम्मेलनले तपाईँहरूको न्यायको लागिलाई एउटा पहुँच पुर्याइदियोस्। हरेक गल्लीबाट सहकारीबाट पीडित हुनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू क्रमशः पैसा नपाएर यस्तै गरेर मरेर जाने या ती शासकले चढिरहेको चिल्लो गाडीको साँचो खोज्नुहोस्, उनीहरूको घरमा ढुङ्गा हान्नुहोस्। ढुङ्गा हान्दा त्यति पाप लाग्दैन। अब यिनीहरूले अन्ततोगत्वा त मिनबहादुर गुरुङसँग दाइजो लिन त मिल्दो रहेछ नि, हुँदो रहेछ नि, होइन? तपाईँहरूको लुटिएको सम्पत्ति फिर्ता माग्दाखेरि तपाईँहरू अपराधी, त्यतिखेर अपराधी भइएछ भने हामी पनि अपराधी हुन तयार। हामीहरूको टिम तपाईँहरूसँग हाम्रो ड्रेस लगाएर आउन तयार, हामीहरू तयार। तर जबसम्म तपाईँहरू यस हेलाले मात्रै, यसलाई वार्ताले मात्रै, तपाईँहरूसँग सहकार्य सरकारले गरेको नौटङ्कीको नाटकको भरमा पर्नु, तपाईँहरूको अन्ततोगत्वा यत्तिकै तपाईँ मरेर सिद्धिने अवस्था आउँछ। यो मात्रै पहिलो अध्याय होइन। म सुन्दैछु नेपालको केही वाणिज्य ब्याङ्क फेरि टाट पल्टिने सुरुवात भएको छ। ब्याङ्कबाट लिएको लोनहरू यसै गरेर पलायन भएका छन्, यस्तै गरेर सिद्धिँदै गएको छ। अब त्यो ब्याङ्कमा डिपोजिट गर्ने मानिसहरूको हालत के हुन्छ? नयाँ श्रृङ्खला अर्को पनि सुरुवात भएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू सबैलाई मेरो अनुरोध हो, तपाईँहरूसँग सहकारी, म सहकारी पीडित होइन, तर तपाईँहरूको आत्मामा त्यतिखेर त आँसु आउला नि, जतिखेर यो मञ्चमा मभन्दा अगाडि दिदीहरूले रोएर जानुभयो। मैले श्रीमानलाई 5 लाख रुपियाँ नामको ओखती मुलो गर्न नसकेर श्रीमान गुमाएँ। हामीले सरकारसँग तपाईँहरूले भिख माग्नु भएको थियो, तपाईँहरूले सरकारसँग मेरो श्रीमानको उपचार गराइदिए भनेर मागेको हो र मेरो सम्पत्ति मलाई उपचार गर्नको लागि बन्दोबस्त मिलाइदिए भनेर भने तपाईँ अहिले हेर्नुहोस्, एकजना व्यक्ति कोही सहकारी पीडितको नामबाट अथवा सहकारीको काण्डबाट अथवा सहकारीको विषयवस्तुमा जेल गइरहेको अथवा थुनामा बसेको, जबसम्म तपाईँहरू एकत्रित भएर आउन्न, जबसम्म तपाईँहरू दलको आँखाबाट बाहिर निस्किन सक्नुहुन्न, तबसम्म तपाईँहरूको समस्या समाधान हामीले कराएर हुनेवाला छैन। यिनीहरू यति साह्रो निकृष्ट राज्यका सत्ता चलाएर बसेका व्यक्तिहरू छन्, यिनीहरूबाट के आकांक्षा गर्नुहुन्छ तपाईँ? श्री सम्पत्ति नेता भन्ने डाकाहरू त देशैभित्र छन् नि, देशभन्दा बाहिर गएका छैन। जसले तपाईँलाई लुटेको छ तिनीहरू भागेका छैन। त्यसले गर्दाखेरि तपाईँहरू कम्तीमा एक ठाउँमा एउटा मोर्चाबन्दी बनेर तपाईँहरू आउनुहोस्। उठ्न सक्नुहुन्न, हात छोड्न सक्नुहुन्न, माया ममताले अब फर्किनेवाला छैन। बाबुबाट छोरोमा सम्पत्ति आउँदैन, तपाईँले लगेर राखेको डिपोजिटको त हिसाबै छैन भनिदिन्छ। त्यसले गर्दाखेरि मेरो तपाईँहरूसँग विनम्रतापूर्ण अनुरोध हो, फेरि पनि अर्को गोष्ठी होइन, सडकमा कहिले आउने मिति दिनुहोस्, हामी पनि त्यो दिन त्यहीँ नै हुन्छौँ, त्यहीँ भेटौँला, त्यहीँ बसौँला। भलाकुसारी होइन, कसैसँग वार्ता होइन, ढुङ्गा बोकेर जाउँला, गुलेली बोकेर जाउँला, के के बोक्नुपर्छ बोकेर जाउँला। आखिर यो जनताको शक्तिले राज्य सत्ता परिवर्तन हुन सक्छ भनेर हिजो पनि बङ्गलादेशमा नयाँ आन्दोलन सुरुवात भएको छ। सुरुवात त भएको छ नि। 6 महिना यो देशका सम्पूर्ण विकास निर्माण गरौँ, बन्द गरौँला। तपाईँको फेरि लुटेका पैसाका घरका आलिसान र गाडीका सिसा हेर्नुहोस् त, उनीहरूले लाएको र खाएको हैसियत हेर्नुहोस् त भने यी सम्पूर्ण कुराहरूलाई एक ढिक्का गरेर लैजानको लागि तपाईँहरू कम्बर कस्तो हुन्छ भने हामी सहकार्य गर्न तयार छौँ। सत्य र न्यायको खोजी कहीँ पनि भाग्दैन, त्यहीँ नै आएर उभिन तयार छ। यति एकीबद्धता जनाउँदै तपाईँहरू यहाँ लगभग लगभग कानुन र उसका कुराहरू उठे, विधिका कुराहरू उठे। म त्योभन्दा अलिक फरक किसिमबाट यो कुरालाई प्रस्तुत गर्छु। म अलिकति पृथक रूपबाट जान्छु। यो देशमा कानुन छैन, यो देशमा विधि छैन। त्यही विधि नभएको हुनाले तपाईँहरूको खल्तीको पैसा राज्यले लुटेर लाँदा मेरो श्रीमानको उपचार गर्न नपाएर मैले दागबत्ती दिन बाध्य भएँ भनेर केही बेर अगाडि एकजना दिदी यहाँ रुँदै जानुभयो, अर्को दिदी रुँदै जानुभयो, अर्को दिदी रुँदै जानुभयो। तपाईँहरू यदि सहकारी पीडितहरू आँट गर्नुहुन्छ भने त्यो आँट चाहिँ म पनि गर्न तयार छु। खैर, म एउटा विधिसम्म चलाएर हिँड्नुपर्छ भन्ने सत्य र न्यायको खोजी अभियानको टिमभित्रको एउटा मेम्बर हुँ। जबसम्म यो देशका सांसद र शोषक वर्गहरूलाई समातेर सडकमा पछार्ने आँट र हिम्मत गर्नु न, तबसम्म तपाईँहरूको पैसा आउँदैन। लुट्ने यिनीहरू नै हुन्। तपाईँले खाने मान्छे चिन्नु भएको हुनुहुन्छ, तपाईँको पैसा लुट्ने चिन्नु भएको हुनुहुन्छ, इज्जत लुटेको छ, सम्पूर्ण लुटेको छ। तपाईँहरू होस्टेमा हैस्य गरेर माइती घरमा ढुङ्गा हान्न तयार हुनुहोस्। ढुङ्गा हानेर व्यवस्था परिवर्तन हुन्छ भने ढुङ्गा हानेर सम्पत्ति पनि फिर्ता हुन्छ, किन हुँदैन? तपाईँहरूको आफ्नो चोरेको सम्पत्ति थियो र तपाईँहरूले त्यो गर्नुभयो। त्यसैले गर्दाखेरि तपाईँहरू जुन दिनदेखि तपाईँहरूले रत्नपारकमा आन्दोलन गरिरहेको बेला अनि म सँगै छु, तपाईँहरू रत्नपारकबाट माइती घर जाँदा पनि सँगै छु। तपाईँहरूले भर्खरै हरिजीले भन्नुभयो भक्तपुरमा एउटा जाहेरी दर्ता गर्न जाँदाखेरि पुलिसले जाहेरी दर्ता गर्दैन। तपाईँहरूलाई कतिवटा डाटा दिउँ यो देशमा नेताहरूले देश लुटेका हिसाब किताबहरू। हामीहरू यो देशमा राष्ट्रपतिको विरुद्धमा जाहेरी लिएर जाँदाखेरि देश लुट्यो भनेर जाँदाखेरि जाहेरी दर्ता हुँदैन काठमाडौँ परिसरमा। त्यसले गर्दाखेरि यस किसिमकोबाट आज यो पत्रकार सम्मेलनले तपाईँहरूको न्यायको लागिलाई एउटा पहुँच पुर्याइदियोस्। हरेक गल्लीबाट सहकारीबाट पीडित हुनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू क्रमशः पैसा नपाएर यस्तै गरेर मरेर जाने या ती शासकले चढिरहेको चिल्लो गाडीको साँचो खोज्नुहोस्, तिनीहरूको घरमा ढुङ्गा हान्नुहोस्। ढुङ्गा हान्दा त्यति पाप लाग्दैन। अब यिनीहरूले अन्ततोगत्वा त मिनबहादुर गुरुङसँग दाइजो लिन त मिल्दो रहेछ नि, हुँदो रहेछ नि, होइन? तपाईँहरूको लुटिएको सम्पत्ति फिर्ता माग्दाखेरि तपाईँहरू अपराधी, त्यतिखेर अपराधी भइएछ भने हामी पनि अपराधी हुन तयार छौँ। हामीहरूको टिम तपाईँहरूसँग हाम्रो ड्रेस लगाएर आउन तयार छ, हामीहरू तयार छौँ। तर जबसम्म तपाईँहरू यस किसिमको भेलाले मात्रै यसलाई वार्ताले मात्रै तपाईँहरूसँग सहकार्य सरकारले गरेको नौटङ्कीको नाटकको भरमा पर्नुहुन्छ, तपाईँहरूको अन्ततोगत्वा यत्तिकै तपाईँहरू मरेर सिद्धिने अवस्था आउँछ। यो मात्रै पहिलो अध्याय होइन। म सुन्दैछु नेपालको केही वाणिज्य ब्याङ्क फेरि टाट पल्टिने सुरुवात भएको छ। ब्याङ्कबाट लिएको लोनहरू यसै गरेर पलायन भएका छन्, यस्तै गरेर सिद्धिँदै गएको छन्। अब त्यो ब्याङ्कमा डिपोजिट गर्ने मानिसहरूको हालत के हुन्छ? नयाँ श्रृङ्खला अर्को पनि सुरुवात भएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू सबैलाई मेरो अनुरोध हो, तपाईँहरूसँग सहकारी, म सहकारी पीडित होइन, तर तपाईँहरूको आत्मामा त्यतिखेर त आँसु आउला नि जतिखेर यो मञ्चमा मभन्दा अगाडि केही दिदीहरूले रोएर जानुभयो। मैले श्रीमानलाई 5 लाख रुपियाँ नामको ओखती मुलो गर्न नसकेर श्रीमान गुमाएँ। हामीले सरकारसँग तपाईँहरूले भिख माग्नु भएको थियो, तपाईँहरूले सरकारसँग मेरो श्रीमानको उपचार गराइदियो भनेर मागेको हो र मेरो सम्पत्ति मलाई उपचार गर्नको लागि बन्दोबस्त मिलाइदिए भनेर भनेको। तपाईँ अहिले हेर्नुहोस्, एकजना व्यक्ति कोही सहकारी पीडितको नामबाट अथवा सहकारीको काण्डबाट अथवा सहकारीको विषयवस्तुमा कोही जेल गइरहेको अथवा थुनामा बसेको छ। बाँकी सहकारी लुट्ने यो देशका नेताहरू कहाँ छन्? म त नेतै भन्छु, जसले लुटेर भागिरहेका छन्, कहाँ छन् तिनीहरू? कहाँ छन् धनराज गुरुङ? कहाँ छन् यो ऋषिकेश पोखरेलहरू? कहाँ छन् अरू यी सहकारीका डाँकाहरू जसले कानुन बनाएर लुटेका थिए, घर घरमा भकारी, घर घरमा सहकारी भनेर अभियान चलाएका थिए? कहाँ छन् यी डकैती गर्नेहरू? जबसम्म यो कुरोमा तपाईँहरू युनिटेड भएर आउनुहुन्न, जबसम्म तपाईँहरू एकत्रित भएर आउनुहुन्न, जबसम्म तपाईँहरू दलको आँखाबाट बाहिर निस्कन सक्नुहुन्न, तबसम्म तपाईँहरूको समस्या समाधान हामीले कराएर हुनेवाला छैन। यिनीहरू यति साह्रो निकृष्ट राज्यका सत्ता चलाएर बसेका व्यक्तिहरू छन्, यिनीहरूबाट के आकाङ्क्षा गर्नुहुन्छ तपाईँहरू? तपाईँको चेलीबेटी सुरक्षित राख्न सक्नुहुन्न, तपाईँहरूको परिवार सुरक्षित राख्न सक्नुहुन्न, तपाईँहरूको सम्पत्ति सुरक्षित राख्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि 2 घन्टामा तपाईँहरूको सहकारीको पैसा नेताहरू 10 जनालाई कुट्न सुरु गर्नुहोस्, फिर्ता हुन सुरु हुन्छ, फिर्ता हुन सुरु हुन्छ। त्यतिखेर भोलि होइन भरे बेलुका भन्ने सुरु हुन्छ। आइजिपी यहीँ हुनुहुन्छ, मैले उहाँलाई गर्नु होइन। पुलिसले कोही मान्छे समातेर लग्यो भने पैसा दिन्न भनेको मान्छे आधा घन्टाभित्र कायल भएको हुन्छ। तपाईँहरूलाई थाहा होला चेक बाउन्सको मुद्दा चल्छ। तपाईँहरू चेक लिन सुरुवात गर्नुहोस् त, यिनीहरू कहाँ जाँदा रहेछन्, यिनीहरूका घरबारी कहाँ रहेछ, यिनीहरूको श्री सम्पत्ति रहेछ। नेता भन्ने डाकाहरू त देशैभित्र छन् नि, देशभन्दा बाहिर गएका छैनन्। जसले तपाईँलाई लुटेको छ तिनीहरू भागेका छैनन्। त्यसले गर्दाखेरि तपाईँहरू कम्तीमा एक ठाउँमा एउटा मोर्चाबन्दी बनेर तपाईँहरू आउनुहोस्। सबै दललाई एउटै बास्केटमा हालेर तपाईँहरूले जबसम्म फ्याँक्न सक्नुहुन्न, कुट्न सक्नुहुन्न, हात छोड्न सक्नुहुन्न। माया ममताले अब फर्किनेवाला छैन। बाबुबाट छोरोमा सम्पत्ति आउँदैन, तपाईँले लगेर राखेको डिपोजिटको त हिसाबै छैन भनिदिन्छ, सिद्धियो। त्यसले गर्दाखेरि मेरो तपाईँहरूसँग विनम्रतापूर्ण अनुरोध हो, फेरि पनि अर्को गोष्ठी होइन, सडकमा कहिले आउने मिति दिनुहोस्, हामी पनि त्यो दिन त्यहीँ नै हुन्छौँ, त्यहीँ भेटौँला, त्यहीँ बसौँला। भलाकुसारी होइन, कसैसँग वार्ता होइन, ढुङ्गा बोकेर जाउँला, गुलेली बोकेर जाउँला, के के बोक्नुपर्छ बोकेर जाउँला। आखिर यो जनताको शक्तिले राज्य सत्ता परिवर्तन हुन सक्छ भनेर हिजो पनि बङ्गलादेशमा नयाँ आन्दोलन सुरुवात भएको छ। सुरुवात त भएको छ नि। 6 महिना यो देशका सम्पूर्ण विकास निर्माण गरौँ, बन्द गरौँला। तपाईँको फेरि लुटेका पैसाका घरका आलिसान र गाडीका सिसा हेर्नुहोस् त, यिनीहरूले लाएको र खाएको हैसियत हेर्नुहोस् त। भने यी सम्पूर्ण कुराहरूलाई एक ढिक्का गरेर लैजानको लागि तपाईँहरू कम्बर कस्तो हुन्छ भने हामी सहकार्य गर्न तयार छौँ। सत्य र न्यायको खोजी कहीँ पनि भाग्दैन, त्यहीँ नै आएर उभिन तयार छ। यति एकीबद्धता जनाउँदै तपाईँहरूसँग पुनः भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।